Hello everyone, good morning and नमस्ते सबैजनालाई। अनि स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ चाहिँ फेरि पनि आज शुभ बिहानी भन्दै म चाहिँ ब्लग स्टार्ट गर्दैछु। छोटो ब्लग बनाउँदैछु, टाइम पनि छैन मसँग। अनि म चाहिँ भर्खरै भात पकाएँ। अनि त्यसपछि मेरो चाहिँ आज भात पकाउने टर्न पालो, त्यही भएर अनि भात पकाएर नि यसो ब्लग पो स्टार्ट गर्नु पऱ्यो के छ र भनेर। अनि त्यसपछि किन खाली गर्नु होइन भनेर भ्याएको बेलामा भनेर ब्लग स्टार्ट गर्दैछु। साथीहरू जे हुन्छ जस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनु होला। अनि तपाईँहरू चाहिँ कहाँदेखि मेरो ब्लग हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नु चाहिँ अवश्य पनि नभुल्नु होला है त। अनि किन भनेको भने चाहिँ अब कहाँ कहाँदेखि चाहिँ मेरो भिडियो हेर्दो रहेछ भन्ने कुरो मैले पनि थाहा पाउँछु नि त, त्यही भएर भनेको। अनि त्यसपछि कुरो के भन्दाखेरि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो छिटो छिटो, किन हो यस्तो अल्छी गर्नुभएको। ल साथीहरू अब जाउँ है त, के के गर्नुपर्ने हो काम गरौँ ल म सँगसँगै। ओके गाइज, ए यता चाहिँ पानी यहाँ भरेर फेरि पचर पचर भइरहेछ। मेरो सुँगुरको पाठा एउटा हेर्नु नभएन, एउटा खाइदिइहाल्यो स्यालले, अनि एउटा चाहिँ एक्लै बिचरा लहर लहर डुलेछ। ए यस्तो फोहोर छ कि, अनि त्यही भएर म चाहिँ कुचो बोकेर पनि हिँड्दैछु। कुचो पनि के सानो छैन, यस्तो यति धेरै फोहोर हुन्छ हाम्रो, एकैछिनमा हौ धुलो यो क्या। माटोको घरमा यस्तै हो, सिमेन्टहरूको भए पो होइन, यस्तो नहो, यस्तो माटोको घर लिपिन्छ नि त माटोले नै, अनि गोबरले माटोले, त्यही भएर अनि अलिअलि यता घस्र घस्र सर्दा यता सर्दा धुलो सबै हुन्छ क्या। त्यही भएर मैले चाहिँ अब सफा गर्नुपर्ने हुन्छ। तरकारी के पकाउनु हो, भात त पाक्यो। यो हाम्रो भन्छ नि छोरी मान्छेले तरकारी के पकाउनु भनेरै जिन्दगी जान्छ भन्छ, साँच्ची नै हो। के पकाउनु हो तरकारी अचम्म लाग्छ बाबै। अब सबै थोक हुन्छ, सबै थोक हुन्छ, त्यही तरकारीकै चिन्ता लास्टमा पकाउने बेलामा नि। बोल क्या फेरि भात डढ्छ। यो हेर्नु न गोबर पनि पाउँदैन हतपत, अनि घर पनि के गर्नु एक हप्तामा एकचोटि पनि लिप्नु पाउँदैन, कहिले त 15 दिन लाग्छ हौ घर लिप्नु पनि, किनकि गोबरै पाउनु गाह्रो क्या। गमला पनि सबै फुटेर गमला फेर्नुपर्ने, अङ्कलको बिहे आइसक्यो, अब कहिले मधेस गएर गमला ल्याएर सरसफाइ गर्नुपर्ने छ। अब त झन् पाहुनाहरू आउनुहुन्छ धेरै। खासमा त भन्छ नि साथीहरू, बारीभरि कुचो छ, यस्तो ठुटे कुचो बढार्नुपर्छ, किनकि घरमा मान्छे यत्रो जन धेरै छ, जति धेरै जन भयो त्यति नै के, एउटाले गर्छ कि भन एउटाले गर्छ कि भन त्यो हुँदैन नि त। एकजना भयो ए यो सबै मैले गर्नुपर्ने रहेछ भन, हस्याङ पस्याङ गरेर हुन्छ होइन। धेरै जन भए चाहिँ एउटाले गर्छ भने एउटाले गर्छ भने कुचो बारीभरि कुचोकै कुचो बारी छ, यस्तो कुचो चलाउनु पाउँछ, ठिकै छ त्यो पनि होइन। यहाँ हेर्नु यस्तो छ हाम्रो घरमा भराल भराल सामानहरू कम्ती यस्तो हुन्छ र। अब यस्तो हो क्या फेरि, किन सामानहरू यस्तो हुन्छ भने चाहिँ अब धेरै एकजना दुई तिनजनाको परिवार भएदेखि होइन, अब सनक सिनिक हुन्छ नि त, धेरैजना 9-10 जनाको परिवार छौँ, अब धेरैजनाले के चलाउनुपर्छ के चलाउनुपर्छ त्यत्तिकै राखो हिँड्नु त्यसै हुन्छ क्या। त्यही भएर हाम्रो सामानहरू यस्तो हुन्छ। अनि कहिलेकाहीँ म समय निकालेर गर्छु, अब अरू घरको काम गर्दा के गर्दा भ्याउँदैन। मै छु अलि बिरामी बिरामी, अनि अलिकति सक्ने सक्ने काम गर्छु, के गर्नु। यो सबै जाँडको ड्रमहरू, जाँड ड्रम, यो जाँडको यो चाहिँ खाली भएछ, जाँड पनि सकिएछ, यहाँ चाहिँ खाली छ। यहाँ छ रक्सी पार्ने मालमत्ताहरू, भाँडाकुँडाहरू। माछा मार्नु जानुहुन्छ भने माछा मार्ने पनि छ यहाँ, फुर्लुङ बल्छी लिएर आउँछ नि यहाँ, तुर्लुङ तुर्लुङ फुर्लुङलाई तुर्लुङ तुर्लुङ पारेर। अनि खासमा त भन्नुपर्दा मैले आज ग्यास चाहिँ पुस्नुपर्ने छ, सबभन्दा ठुलो कुरो। यहाँ मैले पुस्ने पनि कता राख्यो, हजुर डाँडातिर जानु भएको छ बुवाहरू? हौ ल ल, आज बचत छ क्या साथीहरू, त्यही भएर अनि यो पनि हिजो मैले अन्डा पारेको त्यत्तिकै छ। ओके गाइज, किचनको काम सकियो, अब तरकारी पकाउनु मात्रै बाँकी छ। म भात पनि देखाइदिन्छु तपाईँहरूलाई ल। अब किचनको कामहरू प्रायः सकिसक्यो मेरो। अब भने हेरौँ भात चाहिँ कसौडीमा मेरो भात पनि पाकिसक्यो। तरकारी के पकाउनु भनेर कस्तो भर्खरै यहाँ चाहिँ हाम्रो आमाहरू कोदो कुट्नु हुँदैछ।
9 बजिसक्यो।
साइली आमा वान्स मोर।
खै घुम है।
धुलो त के कोदो कुट्ने कार्यक्रम भइरहेछ यहाँ साथीहरू, देख्न सक्नुहुनेछ। टुगा यता हेर्देऊ न हौ एकचोटि, हामीलाई पनि मायाले हेरन।
यहाँ गलेको बेलामा आफूलाई
गल्छ त काम गरेपछि। अनि
यो आफूभन्दा अग्लो छ ढिकी क्या, अनि
हुन्छ मम्मी नजिस्का बजेर।
आफूभन्दा अग्लो छ।
यो के गरी बनाइदिएछ हौ यसपालि ढिकी?
अलि यहाँ अलि अलि यति हुनुपर्ने, यहाँ माथि छ घोडामा। अनि यो नि हैया
के को तरकारी पकाउनु भन्नु न, म जान्छु।
सागको टिपेर जानु नि तर
करेलाको करेला
कला तस्नाकोबाट।
साग छ र हाम्रो
छ नि त्यो बारीतिर।
गाई जाउँ ल, हामी चाहिँ साग टिप्न ल, उनीहरू काम गरिरहन्। दाल छ नि त, दाल छ। अब यहाँ तरकारी टिप्छु म साग है, अनि त्यसपछि साग टिपेर लगेर पकाउँ है। अनि हाम्रो सुँगुरको पाठा अस्ति भर्खर बिहाको पाठाहरू हेरौँ ल। ऊ सबै चरी हिँडेको छ बाहिर निस्केर हेर्नु न, खोरमा ला यसरी निस्किन्छ बिहान भएपछि। माउ एउटा चाहिँ खै के रोग लागेर मऱ्यो, सानो चाहिँ त्यो रोगी नै जन्मेको थियो, त्यो मऱ्यो होइन। अनि यो चाहिँ हाम्रो लसुनको पातको बिरुवाहरू, लसुनको पातहरू लसुन यत्रो भइसक्यो। अब साग भने चाहिँ हामीले यहीँ टिप्नुपर्ने हुन्छ साथीहरू। झुम्के साग रहेछ, अनि यता यता सागहरू टिप्छु ल म। ओके गाइज, म साग टिप्छु अनि त्यसपछि फेरि भेटौँला ल। आफ्नो बारीमा फलेको भनेको आफ्नो बारीमा फलेको नि होइन, यसरी मजाले कसैलाई नसोधिकन टिप्यो लगो पकायो गर्नुपर्छ। काठमाडौँ बस्यो ठेट 20 रुपियाँको साग किनो, कहिले त 20 रुपियाँको नि आउँदैन, एकजनालाई 40-50 रुपियाँको एक छाक साग खायो, त्यो पनि कहिले न मैलेको। क्या दामी साग रहेछ यहाँ, म त यादै गरेको थिइनँ। साग मात्रै पकाउँछु, दाल छँदैछ, दाल साग भात त्यति भइहाल्यो नि होइन। झुम्के साग ला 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 ल साथीहरू, साग चाहिँ मैले यति ल्याइसकेको छु। अब यसलाई धोएर काटेर त्यसपछि पकाउनु पर्ने हुन्छ है। धुनु जाउँला अब। फाइनल्ली साथीहरू, मैले चाहिँ साग पनि धोएर ल्याइसकेको छु। अब हामीले काट्नुपर्ने हुन्छ यो नाङ्लोमा, त्यही भएर साग बुवा पनि बजार जाने भन्दैछ है, आज पनि मेला लाग्दैछ नि त। अस्ति पनि मेलामा लफडा भयो, हामी चाहिँ नजाने। अरनलाई लगेपछि फेरि अरनी फेरि डन छ क्या, अरनले त नि मान्छेलाई पड्काइहाल्छ नि त। त्यही भएर नि मलाई अरनलाई जाऊँ न आज पनि भन्दै थियो, नजाऊँ नजाऊँ होइन भन्दै अनि त्यसपछि तिनीहरूलाई क्या मैले पढ्ने मान्छे धेरै बजार हिँड्नु हुँदैन क्या भन्दै कराउँदै राखेको छु नि त। फेरि गएपछि झगडा गर्छ, त्यही भएर। फेरि अरन पनि छोरा मान्छेभन्दा कम छैन क्या, झगडा गरिहाल्छ क्या मान्छे, रिस उठ्छ उसलाई त। ऊ त बोल्यो भने रुन्छ कि, बोल्यो भने उसलाई आँसु आउँछ, त्यही भएर ऊ बोल्दैन, एक्कासी हात हालिहाल्छ। छोरा मान्छे होस् या छोरी मान्छे, स्कुलमा उसलाई जिस्क्याउने केटाहरूलाई उहाँ कुटेर अनि घरिघरि चोकमा आउँछ क्या हौ त्यो केटाको बुवा आमाहरू। अरनी मगर, अरनी भनेको चाहिँ कुन बहिनी हो त, साइली हो भन्छ नि, हजुर भन्दै भन्छ।
ऊ छुच्ची छ अरे, स्कुलमा पनि कुट्छ अरे, केटाहरूसँग पनि लप्पा खेल्छ अरे, डराउँदैन अरे भनेको सुनेको भन्थ्यो अस्ति एकजनाले त। अस्ति मेरो छोराले कुरा गर्दै थियो भन्नुहुँदै थियो एउटा अङ्कलले, अरनलाई त भए त 50को चटपटे किनिदिइराखेको, म त हाँस उठेर। आऊ साइले चटपटे खानु भन्दै चटपटे खानु बोलाउनु भएको थियो, चटपटे किनिदिनु भएको थियो अरुणलाई। यो मेरो हातलाई चाहिँ मजाले पक्रिँदैन, हेर्नु न, देख्नु सक्नुहुन्छ होला यस्तो गर्दा। हो यो कस्तो मुठी भएको छ र यो कस्तो भएको छ। यस्तो मैले बिहान बिहान यस्तो यस्तो गर्नुपर्ने हुन्छ, तर कहिले काहीँ मात्रै गर्छु, किनकि म गलो यार। ल साथीहरू, हाम्रो साग चाहिँ काटिसकेको छु अनि मैले चाहिँ बसाइ पनि सकेको छु। अब चाहिँ हामी तरकारी पकाउनु पर्छ ल, सँगै बसेर गफ गरौँ। यहाँ राख्छु। टुगाले मलाई दाउरा पनि ल्याइदिनु ठुल्ठुलो, thank you बहिनी। यसरी यहाँ चाहिँ मेरो साथी बिरालो। अब तरकारी पकाम सबैजना मिलेर अनि खाउँला। आज हाम्रो घरमा नि मिटिङ थियो कि, अनि आज जाडो भएकोले ऊ पर डाँडातिर जानुभएको छ, बुवा हो नि त, त्यसमा पनि अनि सबै उतै जानुभएको छ। अब साग पकाउँदै, दाल पनि पकाइसकेको छ पकाउनु त, तर पनि साग होइन दाल भात तरकारी खानु पर्यो नि त। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन हो माया तिमीसँग नबोली। टिङ। मजाले खान्छ क्या साग,
नधुने नि
धुइवरी ल्याएको। सुरुमा धुने हो अनि मात्रै उ गर्ने हो क्या, काट्ने हो क्या, काटेर धुनु हुँदैन।
खोले बसाउनु पर्ने तर उजालो पछि म त डाँडापट्टिमा गएर आउनु पर्यो।
ए हिँड्दै जाँदा।
एक मुठुको चटपटे कहिले राखेर चाहिँ उसले मोमोको भाँडाले छोपेर मैले भेटाएर
अस्ति बिहान खानु भनेर राखेको बिर्सेँ।
त्यो बिहान हो नि त, त्यो दिनको हो नि त, त्यो बिहानको दिन दबाई छ नम्बर हेर्दा फेरि झोडी पो लगाएर राखेको।
पकाउनु छैन, कति पकाउनु?
छैन पकाएर धेरै खाँदैन।
यति राख्नु छ भने यति राख्नु।
त्यो नानीलाई मैले हिजो बेलुका एउटा अन्डा कसले भात पकाउँदाखेरि त्यही नै उ गर्छ है।
नम्बर दिन्छ भनेको तिमीहरूको केन्द्रीय परीक्षा हो त्यो, माथितिरको, माथिबाट जति दिन्छ त्यति मात्रै हुन्छ, बुझिस् नि।
होइन ल, ठुलो पैसा त हुन्छ नि।
ठुलो परीक्षा त यहीँ। गाइस, मैले चाहिँ भात पनि पकाइसकेँ, तरकारी पनि पकाइसकेँ। अनि त्यसपछि अरनी टुगाहरू चाहिँ भित्र भात खाँदैछ, टुगा चाहिँ खानु खोज्दैछ, अरनी चाहिँ खाँदैछ। अब मेरो आजको काम सकियो। बिहानको अब दिउँसो भनेको काम अरू नै हुन्छ, त्यो अब के देखाउनु होइन। ओके गाइस, आजको लागि चाहिँ भिडियोबाट म बिदा हुन चाहन्छु। रिया रिया माथिल्लो घरको बाउलाई नि। ओके गाइस, अब अर्को भ्लगमा भेटौँला। मेरो बिहानको मर्निङ वर्क हेरिहाल्नुभयो।
म पनि खाना खान्छु अनि त्यसपछि जान्छु ल, बाई बाई। गाइज मैले चाहिँ भात पनि पकाइसकेँ, तरकारी पनि पकाइसकेँ। अनि त्यसपछि अरनी टुगाहरू चाहिँ भित्र भात खाँदैछ, टुगा चाहिँ खानु खोज्दैछ, अरनी चाहिँ खाँदैछ। अब मेरो आजको काम सकियो। बिहानको अब दिउँसो भनेको काम अरू नै हुन्छ, त्यो अब के देखाउनु होइन। ओके गाइज, आजको लागि चाहिँ भिडियोबाट म बिदा हुन चाहन्छु। रिया रिया माथिल्लो घरको बाउलाई नि। ओके गाइज, अब अर्को भ्लगमा भेटौँला। मेरो बिहानको मर्निङ वर्क हेरिहाल्नुभयो। म पनि खाना खान्छु अनि त्यसपछि जान्छु ल। धेरैको कमेन्ट पनि देखेँ मैले, के भन्छ हामी चाहिँ होम टुर हेर्ने, होम टुर हेर्ने भनेर। अब भोलि चाहिँ मेरो यो सानो झुप्रोको चाहिँ म होम टुर गर्दैछु। भोलि चाहिँ कन्फर्म है साथीहरू, कन्फर्म आउँदैछ हाम्रो home tour. Okay guys, bye bye.